धेरैजना साथीहरूले चाहिँ मेसेज गर्नुहुन्छ कि ड्राइभिङ लाइसेन्स नेपालबाट आउँदाखेरि होइन, मोस्टली गाडी सिकेर आउने कि गाडीको लाइसेन्स निकालेर आउने कि अर बाइकको लाइसेन्सले पनि काम गर्छ, अर लाइसेन्स नलिआउँदाखेरि के हुन्छ होइन, अर स्कुटीको लाइसेन्स लिएर आयो भने के हुन्छ। सो आजको यो भिडियोमा चाहिँ म क्यानाडाको ड्राइभिङ लाइसेन्सको process, how to get driving license, अनि अलिकति कन्फ्युजिङ पनि छ है, because there are different classes. अब क्लास 5, क्लास 4 होइन, त्यो पनि प्रोभिन्स अनुसार छुट्टा छुट्टै छ होइन। अब कहीँ जी लाइसेन्स भन्छ, कहीँ क्लास 5 भन्छ होइन। सो एभ्रिथिङ अबाउट क्यानाडाको ड्राइभिङ लाइसेन्सको बारेमा चाहिँ आजको यो भिडियोमा कुरा गर्नेछु। इफ तपाईँ चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम प्रमोद र तपाईँलाई हाम्रो युट्युब च्यानल ऱ्यान्डम नेपाली कपलमा स्वागत छ। कहिलेकाहीँ मेरो वाइफ कल्पनाले पनि आएर भिडियो बनाइरहेको हुन्छ, कहिलेकाहीँ म एक्लै हुन्छु होइन, कहिलेकाहीँ हामी घुमिरहेको हुन्छौँ। इफ नयाँ हुनुहुन्छ, इफ तपाईँले हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ भने पनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, because तपाईँको एक सब्सक्राइबले गर्दाखेरि चाहिँ एउटा मोटिभेसन, त्यो इन्करेज हुन्छ भिडियो बनाउनको लागि होइन। That's the reason we make videos. So yeah, if you are new in Canada or if you are planning to come to Canada, नेपालबाट हेर्दै हुनुहुन्छ भने पनि सबैको लागि यो भिडियो चाहिँ हेल्पफुल हुनेछ। अर if तपाईँ ड्राइभिङ लाइसेन्स लिने तयारीमा हुनुहुन्छ भने पनि I will try to cover everything as much as I know or I can cover in this video. Video अन्तिमसम्म हेर्नु होला। फर्स्टमा चाहिँ क्यानाडामा ड्राइभिङ लाइसेन्सको क्लासेस अर टाइप्स बुझौँ है त। आजको यो भिडियोमा चाहिँ म बाइकको बारेमा अथवा ट्रकको बारेमा कुरा गर्ने छैन, म चाहिँ कारको बारेमा मात्रै, फोर विलरको बारेमा मात्रै कुरा गर्नेछु। सो प्रोभिन्स अनुसार चाहिँ there are different names, तर हुन चाहिँ it's same, because तपाईँ एउटा प्रोभिन्सबाट अर्को प्रोभिन्समा मुभ हुनुभयो भने पनि it is equivalent. क्यानाडामा चाहिँ ड्राइभिङ लाइसेन्स इस्यु गर्ने अथोरिटी चाहिँ प्रोभिन्सलाई भएकोले गर्दाखेरि चाहिँ यो कन्फ्युजन अलिकति भयो होइन, सिमिल्यारिटी पनि छैन नामहरूमा। सो फर्स्टमा चाहिँ हुन्छ लर्नर लाइसेन्स भन्ने एल, जस तपाईँले गाडीहरूमा इफ क्यानाडामा हुनुहुन्छ भने चाहिँ गाडीको पछाडि एल लेखेर गाडी कुदाइरहेको देख्नुहुन्छ होइन। So that L stands for learner license. अर्को हुन्छ नोभिस लाइसेन्स एन, अर्को हुन्छ क्लास 5 ड्राइभिङ लाइसेन्स, त्यो चाहिँ फुल लाइसेन्स भयो। अरू अन्टारियोमा हुनुहुन्छ भने चाहिँ त्यसलाई क्लास जी भन्छ होइन, जी लाइसेन्स। सो हामीलाई class G or class 5 चाहिँ चाहिने हुन्छ to drive in Canada, like solo, तपाईँ एक्लै कुदाउनको लागि होइन, or it is full license. So हामीलाई चाहिने भनेको चाहिँ क्लास 5 हो, but everyone starts from L or N or सिधै someone is eligible for class 5 also if you meet the criteria. त्यो क्राइटेरियाको बारेमा चाहिँ म एकछिनमा कुरा गर्नेछु। Next is class 4. Class 4 चाहिँ it's optional. Class 4लाई चाहिँ कमर्सियल लाइसेन्स भन्छ। It's optional, सबैलाई चाहिँदैन, यो चाहिँ इच्छा हुनेले मात्रै निकाल्नुपर्छ। Let's say if you plan to do Uber drive होइन, उबर ड्राइभ गर्नको लागि चाहिँ क्लास 4 ड्राइभिङ लाइसेन्स चाहिन्छ। मसँग चाहिँ क्लास 5 मात्रै छ, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ क्लास 5 ड्राइभिङ लाइसेन्सले चाहिँ उबर it's food delivery गर्न पाउँछु, बट उबर ड्राइभ चाहिँ गर्न पाउँदिनँ। Or class 4 driving license if you are planning to apply for driver job बसको लागि होइन भने पनि तपाईँलाई क्लास 4 ड्राइभिङ लाइसेन्स चाहिन्छ। सो या क्लास 5 र 4मा चाहिँ अलिकति डिफ्रेन्स छ, बट तपाईँलाई डे टु डे लाइफमा टु ड्राइभ होइन, फ्यामिली राखेर कुदाउनको लागि चाहिँ you don't need class 4 है, टोटली अप्सनल हो। बिफोर स्टार्टिङ डिफ्रेन्ट क्लासेसको इन डिटेल कुरा, म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ there are two examinations है, टु टाइप्स अफ एक्जामिनेसन्स तपाईँले ड्राइभिङ लाइसेन्स निकाल्नको लागि चाहिँ दिनुपर्ने। एउटालाई चाहिँ नलेज टेस्ट भन्छ, त्यो भनेको चाहिँ लिखित भनौँ न होइन, नेपालमा त्यसरी बुझ्न सजिलो हुन्छ। Second is road test. Knowledge test चाहिँ तपाईँले बिसीमा हुनुहुन्छ भने चाहिँ, किनकि मलाई बिसीको बारेमा अलिक डिटेल थाहा छ, तपाईँले चाहिँ you have to prepare होइन, उनीहरूले बुकहरू दिएको हुन्छ, अनि then you have to go to driving license office, ICBC भन्छ बिसीमा, अनि त्यहाँ गएर चाहिँ तपाईँले अनलाइन उनीहरूको कम्प्युटरमा बसेर चाहिँ मल्टिपल चोइस क्वेसनहरू दिने हो होइन। You have to get certain numbers, you have to get certain score to pass. Second is road test. Road test भनेको चाहिँ नेपालको जस्तो 8 कुदाउने हुँदैन, यहाँ चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। तपाईँले चाहिँ रोडमै कुदाउनु पर्ने हुन्छ होइन।
तपाईँको नेक्स्ट चाहिँ तपाईँको इन्स्ट्रक्टर बस्छ अर तपाईँको भनौँ न आइसिबिसीको रिप्रेजेन्टेटिभ जसले चाहिँ तपाईँको एक्जाम लिइरहेछ, ऊ नेक्स्ट सिटमा बस्छ अनि तपाईँले चाहिँ गाडी कुदाउनु पर्ने हुन्छ। He will take you, उसलाई मन लाग्छ जता जता त्यता लिएर जाने हो होइन, अनि अरू गाडीहरू सँगसँगै कुद्ने हो। It will be a 4 lane बाटो or 5 lane, 6 lane होइन, it depends. Yeah, so there are two examinations. So अब चाहिँ कुरा गरौँ डिफ्रेन्ट क्लासेसको इन डिटेल कुरामा होइन, like what is learner, what is new novice, what is class 5 है त। लर्नर लाइसेन्स भनेको चाहिँ तपाईँले नलेज टेस्ट पास गर्ने बित्तिकै पाउने लाइसेन्स हो। You can drive learner license पाइसके पछाडि, बट तपाईँले गाडीको पछाडि चाहिँ एल को साइन राखेर मात्रै कुदाउन पाउनुहुन्छ and you have to have class 5 driving licence मान्छे नेक्स्ट टु you होइन। तपाईँको नेक्स्ट सिटमा चाहिँ क्लास 5 लाइसेन्स भएको मान्छे राखेर मात्रै तपाईँले कुदाउन पाउनुहुन्छ, सिङ्गल एक्लै कुदाउन पाउनु भएन। या सो त्यो पर्सनलाई चाहिँ सुपरभाइजर भनेर मानौँ होइन एकैछिनको लागि। And the supervisor has to be 25 years or older बिसीको केसमा है। अरू प्रोभिन्समा आफ्नो आफ्नो नियम हुनसक्छ, you can check. So knowledge test if you pass plus vision screening if तपाईँको कन्डिसन छ भने then you will get learner license. So learner लाइसेन्सको reason चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई गाडी सिक्नलाई त्यो लाइसेन्स दिएको हो कि। सो छेउमा कोही राख्नुहोस् र गाडी सिक्नुहोस् भनेर चाहिँ त्यो लाइसेन्स तपाईँलाई इस्यु गरे हो। तपाईँ चाहिँ एटलिस्ट 12 मन्थ्सको लागि चाहिँ लर्नर लाइसेन्स त्यही स्ट्याटसमा बस्नुपर्ने हुन्छ to be eligible to get road test. So तपाईँले 12 महिना as a learner license holder भइसके पछाडि, गाडी कुदाइसके पछाडि, सिके पछाडि मात्रै you are eligible to do to get the road test. तपाईँ एक वर्ष गाडी कुदाउनु भयो with learner license, so 1 इयरको driving experience in as a learner license holder and if you pass road test, class 7 road test, then you will get novice driving license, N license भन्छ त्यसलाई चाहिँ। So novice license or N license लिएर चाहिँ तपाईँले गाडी कुदाउन सक्नुहुन्छ। बट एगेन अघि लर्नर लाइसेन्समा भने जस्तै तपाईँले गाडीको पछाडि चाहिँ एनको साइन राखेर मात्रै गाडी कुदाउन पाउनुहुनेछ। र अर्को गुड न्युज भनेको चाहिँ तपाईँले एक्लै गाडी कुदाउन पनि पाउनुहुन्छ है। सो या तपाईँले चाहिँ सुपरभाइजर राखेर गाडी कुदाइरहनु परेन। But there is a restriction. So तपाईँले चाहिँ एकजना प्यासेन्जर मात्रै राख्नुहुन्छ। If you have novice license तपाईँले चाहिँ एकजना प्यासेन्जर मात्रै राख्न सक्नुहुन्छ र त्यो एकजना प्यासेन्जर पनि तपाईँको इमिडिएट फ्यामिली मेम्बर हुन पाउँदैन। बिसीको रुलमा चाहिँ यो छ है। अब अरू प्रोभिन्सको पनि you can check आफ्नो आफ्नो प्रोभिन्समा कस्तो नियम छ। अब तपाईँलाई लाग्न सक्छ क्यानाडामा त ड्राइभिङ लाइसेन्स फुल लाइसेन्स निकाल्नै 2-4 वर्ष लाग्ने रहेछ भनेर होइन, बट त्यस्तो होइन। I have a good news. If तपाईँसँग चाहिँ नेपालको बाइकको लाइसेन्स अर स्कुटीको लाइसेन्स अर गाडीको लाइसेन्स, एनी डजन्ट म्याटर होइन, तपाईँसँग गाडीकै हुनुपर्छ भन्ने छैन। इफ 2 वर्षभन्दा पुरानो लाइसेन्स तपाईँसँग स्कुटीकै भए पनि छ भने चाहिँ र इफ त्यो एक्सपायर भएको छैन भने चाहिँ you can skip all these steps. So yeah नेपालबाट लाइसेन्स लिएर आउनु भन्नुको रिजन चाहिँ यही हो। बट क्यानाडामा चाहिँ I don't know about अरू प्रोभिन्स, बट बिसीमा चाहिँ तपाईँको बाइकको लाइसेन्स र स्कुटीको लाइसेन्स, because मेरो बाइकको लाइसेन्स थियो, कल्पनाको स्कुटीको लाइसेन्स थियो, मैले त क्लास 5 लिइसकेँ होइन। Kalpana is planning to get class 5 driving license, she is eligible for class 5 because she has स्कुटीको licence होइन। बट तपाईँले नेपालको लाइसेन्स चाहिँ सरेन्डर गर्नुपर्छ। You cannot have two driving licence in BC भन्छ, मेबी इन क्यानाडा नै त्यही होला होइन। So you have to surrender नेपालको लाइसेन्स। तपाईँले चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्सको अफिसमा गएर चाहिँ जब तपाईँले नलेज टेस्ट पास गर्नुहुन्छ then they will ask for the driving license, नेपालमा छ कि छैन होइन। इफ सोधेन भने पनि चाहिँ छ भने चाहिँ दिनु के, मसँग छ भन्नु, I have road experience भन्नु, then only you are eligible for class 5 होइन। त्यो सरेन्डर गर्नुहोस् होइन, नेपालको लाइसेन्स राखेर यहाँ क्लास 5 लाइसेन्स पाइन्छ भने चाहिँ म सरेन्डर गर्नुहोस् भन्छु। इफ तपाईँ सरेन्डर गर्नुहुन्न भने again you have to start with L N class 5 है, up to you. So if तपाईँसँग नेपालको स्कुटीको पनि लाइसेन्स छैन भने चाहिँ बिसीमा अलिकति लामो छ है प्रोसेस। तपाईँले सुरुमा लर्नर लाइसेन्स निकाल्नु पऱ्यो, एक वर्ष कुदाउने with supervision, road test class 7 road test दिने, then get class an होइन। त्यस पछाडि 2 years of safe driving after N, त्यस पछाडि मात्रै you are eligible to get class 5 driving license, road test एक्जाम फेरि दिएर। अनि क्लास 5 ड्राइभिङ लाइसेन्स निकालिसके पछाडि चाहिँ तपाईँले आफ्नो फ्यामिली मेम्बर्सहरू गाडीमा राखेर मजाले कुदाउन पाउनुभयो। सो नेक्स्टमा चाहिँ म कुरा गर्छु क्लास 4 ड्राइभिङ लाइसेन्स, because हामीलाई चाहिँ अब let's do Uber drive होइन, एउटा लाइक साइड हसल पनि हुन्छ, अलिकति साइड इन्कम पनि हुन्छ भनेर चाहिँ हामी क्लास 4 ड्राइभिङ लाइसेन्स निकाल्न चाहन्छौँ। मलाई पनि त्यो इच्छा थियो होइन। सो मैले चाहिँ मेरो नेपालको रोड एक्सपिरियन्स छ भनेर चाहिँ मैले यहाँको आइसिबिसीमा चाहिँ गएर भनिसके पछाडि अरू मैले चाहिँ नेपालबाट ड्राइभिङ एब्स्ट्र्याक्ट पनि लिएर होइन बुझाएको थिएँ क्या। सो त्यो बुझाउँदाखेरि चाहिँ they rejected it र अब त्यो विषयमा म कुरा गर्नेछु ल। सो मैले चाहिँ क्लास 4 ड्राइभिङ लाइसेन्सको लागि जुन एप्लिकेसन दिएँ अथवा त्यहाँ गएर कुरा गरेँ होइन, नेपालको एब्स्ट्र्याक्ट बुझाएँ, उनीहरूले चाहिँ एब्स्ट्र्याक्ट राख्यो आइसिबिसी अफिसमा। अनि उनीहरूले के भन्छ भन्दाखेरि चाहिँ ओके यो चाहिँ रिभ्यूको लागि जान्छ अनि तपाईँको 1 देखि 2 महिनामा चाहिँ तपाईँको घरमा चिठी आउँछ or you will get email र एप्रुभ भएको अर एप्रुभ नभएको कुरा चाहिँ तपाईँलाई त्यसरी जानकारी गराइनेछ भन्छ उसले। मेरो केसमा चाहिँ रिजेक्ट भयो because मेरो ड्राइभिङ अब्स्ट्र्याक्टमा चाहिँ के लेखेको थियो भन्दाखेरि चाहिँ मेरो त्यो हो जुन क्लास नेपालमा अब बाइकको लाइसेन्स थियो होइन, सो बाइकको लाइसेन्स छ यो मान्छेको चाहिँ, यसको नाम यो हो होइन, यहाँबाट निकालेको इत्यादि कुराहरू जेनेरिक कुरा लाइसेन्समा जे छ त्यही नै त्यो लेटरमा लेखाएको थियो होइन। सो ड्राइभिङ अफिसले चाहिँ के माग्छ भन्दाखेरि चाहिँ दुईवटा कुरा म्यान्डेटरी माग्छ कि तपाईँको अब्स्ट्र्याक्टमा चाहिँ दुईवटा कुरा लेखेको हुनु पऱ्यो है। फर्स्ट थिङ चाहिँ पास्ट 2 इयर्सको रेकर्ड अफ ट्राफिक अफेन्सेस, तपाईँले ट्राफिक अफेन्सेस केही गरेको छ कि छैन, छ भने छ, छैन भने छैन भनेर चाहिँ लेखेको हुनु पऱ्यो। त्यो कुरा उनीहरूले खोज्दो रहेछ होइन, किनकि उनीहरूले मलाई पठाएको चिठीमा चाहिँ यो दुईवटा कुराहरू छुटेको छ, क्ल्यारिफाई भएको छैन भनेर चाहिँ रिजेक्ट गरे हो। Second thing is any record of driving related criminal convictions within past 3 years. So last 3 इयर्समा तपाईँलाई चाहिँ ड्राइभिङ रिलेटेड एनी कन्भिक्सन्स छ भने, क्रिमिनल कन्भिक्सन्स छ भने त्यो कुराहरू खुलाएको हुनु पऱ्यो, छ भने छ, छैन भने छैन भनेर चाहिँ लेख्नु पऱ्यो। ट्राफिक अफेन्सेस पनि छैन, त्यस पछाडि क्रिमिनल कन्भिक्सन्स पनि छैन भनेर चाहिँ त्यति लेखिदिएको थियो भने चाहिँ मेरो त्यो एप्रुभ हुन्थ्यो। सो if तपाईँ चाहिँ नेपालबाट ड्राइभिङ अब्स्ट्र्याक्ट लिएर क्यानाडा आउने प्लान गर्दै हुनुहुन्छ अथवा तपाईँ क्यानाडामै हुनुहुन्छ र नेपालबाट चाहिँ कसैलाई ड्राइभिङ अब्स्ट्र्याक्ट साथीहरूलाई चाहिँ मगाउने ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ यो दुईवटा कुराहरू चाहिँ नछुटाउनु होला है ड्राइभिङ अब्स्ट्र्याक्टमा। तपाईँले ड्राइभिङ अब्स्ट्र्याक्ट यस दुईवटा कुराहरू लेखेर ल्याउनु भयो, if like होइन प्रोभिन्स अनुसार अलिकति फरक पर्न जान्छ, बट if तपाईँको क्लास 4 ड्राइभिङ लाइसेन्स को लाइक त्यो एप्रुभ भयो भने चाहिँ you don't have to wait 2 years के। बिसीमा चाहिँ के छ भन्दाखेरि जस्तै मैले क्लास 5 ड्राइभिङ लाइसेन्स लिएँ, अब मैले 2 वर्ष कुदाउनुपर्छ क्या गाडी मजाले होइन, with no safe driving होइन, विथ सेफ ड्राइभिङ 2 इयर्स अनि मात्रै मैले क्लास 4 ड्राइभिङ लाइसेन्सको लागि एप्लाई गर्न सक्छु। सो त्यो स्किप गर्नको लागि चाहिँ एब्स्ट्र्याक्ट लिएर आउन सकिन्छ, but they will ask in detail सबै कुराहरू। र तपाईँको ड्राइभिङ एब्स्ट्र्याक्ट नेपालबाट ल्याएको पनि विदिन 90 डेज तपाईँले सबमिट गरिसक्नुपर्छ, ओरिजिनल कपी माग्छ उनीहरूले। या सो अनि क्लास 4को पनि त्यही प्रोसेस, नलेज टेस्ट एगेन अनि रोड टेस्ट एगेन होइन। सो क्लास 5 भएको मान्छेले पनि एगेन नलेज टेस्ट क्लास 4को लागि बेग्लै दिनुपर्छ, उनीहरूले बुक दिन्छ होइन। जस्तै आइसिबिसीमा गएर चाहिँ म क्लास 4को लागि चाहिँ तयारी गर्दैछु भन्यो भने उनीहरूले बुक दिन्छ free of cost, or you can download PDF from the website too. उनीहरूको एप पनि छ है, बाई the way, उनीहरूको एप पनि छ आइसिबिसीको चाहिँ, तपाईँले त्यो एपमा क्विजहरू प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ for any class of license, class N, class L or yeah class 5। I know video अलिक लामो पनि भयो होला अनि it's confusing. म लास्टमा एकचोटि फेरि समराइज गर्नेछु ल यो ड्राइभिङ लाइसेन्सको बारेमा चाहिँ। सो नेपालको 2 इयर्स पुरानो चाहिँ तपाईँको स्कुटी, बाइक गाडी केहीको लाइसेन्स छ भने चाहिँ फर्स्ट स्टेप सरेन्डर your नेपालको driving licence, pass your knowledge test and get learner license है। या अनि त्यस पछाडि लर्नर लाइसेन्स लिइसके पछाडि चाहिँ गाडी सिक्नुहोस्। यहाँ चाहिँ बाटोमै सिक्नुपर्छ, यहाँ चाहिँ चौरी हुँदैन, आठ हुँदैन, आठ आठ कुदाइरहनु पर्दैन होइन। Get a instructor, तपाईँ जुनसुकै सिटीमा हुनुहुन्छ होइन, सिक्नुहोस्। I don't recommend family मेम्बरबाट सिकिन्छ जस्तो लाग्दैन होइन, try to learn from instructor. अनि अलिअलि कन्फिडेन्स आइसके पछाडि चाहिँ बरु फ्यामिली मेम्बरसँग सिके नै हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ इफ तपाईँको अब नेपालको लाइसेन्स छ भने क्लास 5को रोड टेस्ट दिनुहोस् within a year of passing knowledge test. त्यस पछाडि तपाईँको फुल लाइसेन्स भयो एन्ड या तपाईँले चाहिँ विदिन अ इयर तपाईँले चाहिँ क्लास 5 ड्राइभिङ लाइसेन्स निकाल्न सक्नुभयो इफ तपाईँकोसँग नेपालको लाइसेन्स छ भने। इफ नेपालको कुनै पनि लाइसेन्स छैन भने चाहिँ pass knowledge test, त्यस पछाडि get learner license, drive 1 year, pass class 7 road test, get novice license, N license, 2 year safe driving, 2 years of safe driving, अनि मात्र you are eligible to get class 5 full driving license है। सो तपाईँको 3 years of total time लाग्छ तपाईँले फुल लाइसेन्स निकाल्नको लागि, इफ नेपालको लाइसेन्स छैन भने। सो I think यो भिडियोमा I try to clarify होइन। इफ तपाईँलाई अझै स्टिल केही कुरा कन्फ्युजिङ छ भने चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ, I will try to answer. अरू साथीहरूको पनि आफ्नो आफ्नो एक्सपिरियन्स छ। अरू इफ मैले भनेको कुराहरू चाहिँ अरू प्रोभिन्समा अलिकति केही डिफ्रेन्स छ भने पनि साथीहरूले प्लिज कमेन्टमा लेखिदिनु होला, सो that video हेर्ने साथीहरूलाई चाहिँ त्यो कन्फ्युजन क्ल्यारिफाई हुनसक्छ। So yeah, if anyone is trying to get driving license or if क्यानाडामा नयाँ हुनुहुन्छ भने चाहिँ ड्राइभिङ लाइसेन्सको तयारी सुरु गर्नुहोस्। ड्राइभिङ लाइसेन्स चाहिन्छ होइन, या चाहिन्छ, because ultimately ढिलो चाँडो चाहिन्छ नि त। सो त्यो हतियार चाहिँ तपाईँले हातमा लिएर बस्नुभयो भने चाहिँ गाडी भन्ने कुरो त तपाईँलाई अहिले सोरुमले जानुभयो भने चाहिँ विदाउट पैसा यत्तिकै गाडी दिएर पठाइन्छ होइन। It's not a big deal गाडी किन्नु चाहिँ, बट ड्राइभिङ लाइसेन्स निकाल्नु is a big deal. It takes time, it takes preparation. तपाईँले होइन गाडी सिक्नुपर्छ, तपाईँले नलेज टेस्ट पास गर्नुपर्छ, तपाईँले रोड टेस्ट पास गर्नुपर्छ। सो तयारी सुरु गर्नुहोस्। इफ तपाईँसँग फ्री टाइम छ भने गाडी सिक्नुहोस् भन्छु म चाहिँ है, if licence निकाल्नु भएको छैन भने। मलाई पनि गाडी नलेज टेस्ट पास गरेर लाइसेन्स निकाल्नको लागि चाहिँ it took 6 months, किनकि त्यो टाइम म्यानेज गरेर गाडी सिक्नलाई होइन, अनि टाइम दिनलाई, ती सबै कुराहरू गर्दाखेरि चाहिँ मैले 6 महिना पछाडि मात्रै रोड टेस्ट दिन भ्याएको थिएँ होइन, सकेको थिएँ होइन। So yeah, it takes time, तयारी गर्नुहोस्। अनि you can check आफ्नो आफ्नो प्रोभिन्सको ड्राइभिङ लाइसेन्स इस्यु गर्ने अथोरिटीको वेबसाइटमा पनि, यहाँको वेबसाइटहरूमा चाहिँ क्लियरली लेख्दा हुन्छ, त्यो कति सजिलो तरिकाले लेख्दा हुन्छ, बुझ्ने गरी लेख्दा हुन्छ होइन। अरू तपाईँ ड्राइभिङ लाइसेन्सको अफिसमै गएर भिजिट गर्नुभयो भने पनि उनीहरूले बुझाइदिन्छ तपाईँको प्रोसेस, नेपालको लाइसेन्स छ छैन सबै कुराहरू खुलेर भन्नुहोस् होइन। So yeah, thank you so much for watching this video. अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, it will motivate us to make other videos. र हाम्रो च्यानलको रिगार्डिङ अरू any feedback or anything suggestions छ भने चाहिँ कमेन्टमा लेख्नु होला अथवा प्राइभेट मेसेज गर्दा पनि हुन्छ। तपाईँको दिन शुभ रहोस्। Thank you so much.